दर्शकवृन्द नमस्कार। आज म झापा स्थित छु। झापाको यहाँ विशेष गरेर किराँतहरूले बोल्ने भाषा र आफ्नै मौलिक लिपिहरू छुट्टै नेपाली शब्दहरूभन्दा किराँतहरूको आफ्नै लिपिहरू छ भन्ने कुराहरू सम्पूर्ण हाम्रो नेपाली दर्शकमाझ आज म तपाईहरु समक्ष यो प्रश्न पार्न चाहन्छु। र विशेष आज यहाँ किराँत लिपि अध्ययन गर्ने केही विद्यार्थीहरू हुनुहुन्छ, ठुला साना, उहाँहरूसँग म जोडिन चाहन्छु र हाम्रो किराँत लिपि कस्तो हुन्छ भन्ने कुराहरू तपाईहरुलाई म देखाउनेछु। आउनुहोस् अब हेरौँ है त।
नमस्कार सेवारो भन्न चाहेँ। र आज हामी एउटा खुसीको क्षणमा यहाँ उपस्थित भएका छौँ। यो पनि एउटा समयको माग होला। अब हाम्रो एउटा लिम्बू जाति, हामी एउटा किराँतीहरू र हाम्रो धर्म हाम्रो एउटा लिपिहरू छलेर रहेका लिपिहरू हामी खोज्दैछौँ। आज अलपत्र भएका लिपिहरूलाई हामी खोज्दैछौँ।
बाबाले बास गरिदिने
त्यो पनि एउटा समयको माग होला। हामीले एउटा आफ्नो भाषा लिपिहरू नजानिकन हामीले कुनै पनि एउटा वेदहरू पढ्नलाई हामीलाई असमर्थ हुने भयो, अप्ठ्यारो हुने भयो। त्यसले गर्दा हामीले चाहिँ सानैदेखि र मन हुने मनकारीले सबैले पनि आफ्नो भाषा सिक्नु चाहिँ राम्रो हो, अति नै राम्रो हो। त्यसले गर्दा आज भाषाको आजको उद्घाटन गुरुबाट हुँदैछ र हाम्रो यहाँ गुरुले बढी तासुद्दीनको हाम्रो यहाँ माङ्गे मन्दिरका एउटा यो माङ्गे मन्दिरका जग्गादाता हाम्रो हर्क निङ्लेपु र उहाँ यो माङ्गे मन्दिरका सल्लाहकार संयोजक हुनुहुन्छ र हाल उहाँ सेवा सेवामा पनि एकदम निरन्तर सक्रिय भएर काम गरिराख्नु भएको छ। उहाँले नै एउटा सल्लाह सुझाव दिएको हुनाले म निःशुल्क लिपिहरू सिक्ने कोही त्यस्तो इच्छुक छन् हुनुहुन्छ भने म सिकाइदिन्छु, उहाँलाई बरु म समय दिन्छु उहाँले भन्नुभएको हुनाले उहाँलाई हामीले समय दिएर हामीले बोलाएका छौँ। र सबै विद्यार्थीहरू भाषा आफ्नो संस्कृति सिक्नलाई, लिपि सिक्नको लागि उत्सुकता भएको मैले देखेँ, म खुसी लागेको छ। यो पनि एउटा समयको माग होला। त्यसले गर्दा हामीले भाषा सिकिराख्दाखेरि, हाम्रो लिपि सिकिराख्दा हामीलाई कुनै पनि त्यस्तो नराम्रो फाइदै हुनेछ, भोलि हामीलाई घाटा हुँदैन। भोलि हामीले कुनै पनि वेदहरू पढ्नु, हाम्रो भाषा लिपिको वेदहरू पढ्नु पऱ्यो भने पनि हामीलाई त्यो अक्षर जानेपछि बुझेपछि हामीलाई सजिलो हुन्छ। त्यसले गर्दाखेरि आज हाम्रो पहिलो दिन माङ्गे मन्दिरमा आज 2082 साल वैशाख आज 6 गते शनिबार नै पर्यो होइन, शनिबारको दिन आज शुभ मुहुर्तमा हामी उपस्थित सम्पूर्ण विद्यार्थीहरूलाई आज हामी पहिलो चरणमा केही गुरुहरूबाट पनि अझै अध्यापन गराउनुहुनेछ। त्यसले गर्दाखेरि हामी म सानो कुरा यो अनौपचारिकलाई पनि औपचारिकता दिँदै यहाँहरू सम्पूर्णलाई म अनुशासित भएर बस्दिनु हुन म अनुरोध गर्छु। र अब हाम्रो प्रत्येक महिनाको हप्ताको हप्तामा शनिबार यो विद्यार्थी पनि परेको हुनाले, स्कुले विद्यार्थी पनि परेको हुनाले हामीले शनिबार पारौँ भन्ने गुरुको एउटा मनसाय भएर हामीले शनिबारको दिन छुट्टीको दिन पारेर हामीले विद्यार्थीहरूलाई पनि सहभागी गराएर यो भाषा लिपि सिकाउने हामीले जमर्को गरेका छौँ। र उहाँ गुरुलाई हामी माङ्गे मन्दिरको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँले आफ्नो समयलाई खर्चेर हाम्रो हर्क प्रसाद निङ्लेपु उहाँ गुरु हुनुहुन्छ र निमा हाम्रो आदरणीय दिदी उहाँ नर्मदा निङ्लेपुज्यू उहाँ दमकदेखि आफ्नो एउटा घरको अति महत्त्वपूर्ण आफ्नो कामहरूलाई थाती राखेर त्यसलाई आफ्नै छोडेर हामी यहाँ तपाईँको यो भाषा लिपि एउटा सिकाउनको लागि यहाँ उहाँदेखि यहाँ आइदिनु भएको छ। उहाँहरूलाई हामी यस माङ्गे समितिको तर्फबाट र हाम्रो उपाध्यक्षको तर्फबाट हामी उहाँलाई धेरै धेरै उहाँलाई धन्यवाद दिन्छौँ। र यहाँहरू उपस्थित हुनुभएका सम्पूर्ण भाषा सिक्ने विद्यार्थीहरूले पनि सक्रिय भएर नै सिक्नुहुन्छ भन्ने हामीले ठुलो आशा गरेको छौँ। भोलिको दिनमा हामीलाई यो भाषा लिपि सिकेको विद्यार्थीबाट चाहिँ हामीले केही उसकोबाट हामीले महत्त्वपूर्ण काम हेर्न सक्नेछौँ भन्ने हामीले आशा लिएका छौँ। यो भाषा लिपि सिकेपछि भोलि हामीले यहाँ एउटा मन्दिरको किताबहरू पढ्न पनि सक्छौँ, घरमा बसेर पढ्न सक्छौँ, कुनै पनि सहभागी हुन सक्छौँ। त्यस कारण हामीलाई घाटा छैन। त्यसले गर्दाखेरि हामी सम्पूर्ण विद्यार्थीहरू हाम्रो अझ बढ्ने काम पनि छ। र गुरुले यसरी पढाउँदै जाँदा हप्ता हप्ता पढाउनुहुन्छ र पढाइसके पछाडि उहाँलाई गुरुलाई म के पनि भन्छु भने उहाँले परीक्षा लिनुहुन्छ तपाईँहरूको।
महिना दिनमा अथवा 15 दिनमा परीक्षा लिनुहुन्छ, को पहिलो दोस्रो को हुन्छ होइन, त्यसलाई पनि हामी एउटा पुरस्कृत गरेर हामी लाँदैछौँ, लान्छौँ। उहाँले दिनुहुन्छ, उहाँले परीक्षा लिनुहुन्छ।
फर्स्ट सेकेन्ड छुट्याइने हुन्छ।
अब जस्तो तपाईँहरूलाई पहिलो हप्ता दिनुहुन्छ, पढाउँदै जानुहुन्छ, कतिको जान्ने हुनुहुन्छ, तपाईँहरूसँग एउटा उहाँले होमवर्क दिनुहुन्छ। तपाईँहरूलाई एउटा फाल्टो फाल्टो कुर्सीमा राखेर परीक्षा तपाईँहरूले लिनुहुन्छ है। त्यहाँ चोर्नु पनि चिट चोर्न पाइँदैन फेरि, जति जाने त्यो लेख्ने हो, लेख्ने हो। उहाँले भाषा सिकाउँदाखेरि उहाँले जान्ने भएपछि अब म विद्यार्थीलाई म परीक्षा लिन्छु भनेर उहाँले एउटा क्वेसन बनाउनुहुन्छ। क्वेसन बनाइसकेपछि 10 फुटको फरकमा राखेर एकदम एउटा उता फर्काउने, एउटा पछि फर्काउने, उता फर्काउने, मुख नगरिकन एकदम निष्पक्ष ढङ्गले चाहिँ उहाँले परीक्षा लिनुहुन्छ।
सिकाउने पैसा मात्रै सोध्नु हुने।
त्यो परीक्षा लिँदा फर्स्ट सेकेन्ड हुनेलाई केही पुरस्कारको पनि व्यवस्था हामी गर्छौँ, किताब कलम अथवा के हुन्छ होइन, त्यो हुँदै जान्छ। त्यसरी तपाईँहरू सोचेर जानु होला।
किताब कपी फर्स्ट सेकेन्ड हुनेलाई।
त्यो चाहिँ तपाईँहरूको भाषा सिक्ने, संस्कृति सिक्ने भनेको आफ्नो एउटा व्यक्तिगत हो। हामी त गर्व गर्छौँ कि हाम्रो संस्कृतिमा, हाम्रो एउटा रीतिरिवाजमा हाम्रो भाषा छ, लिपि छ।
व्यक्ति हो।
तर हामी त्यो भाषा लिपिलाई हामीले सर्वस्व फ्याँकेको छौँ, हामीले खोजी गरेका छैनौँ। तर आज त्यो भाषा लिपिलाई हामी बटुल्दैछौँ, सँगाल्दैछौँ। त्यो भाषा लिपिलाई सँगालेर हामी फेरि त्यो भाषा लिपिलाई अगाडि सारेर हाम्रो के त हामीले बोल्ने भाषाहरू, हाम्रो संस्कृति, हाम्रो जातीय भाषा के हो त, त्यो भाषालाई हामी बुझ्नको लागि हामी फेरि तत्पर भइराखेका छौँ। त्यो पनि एउटा समयको माग हो, योभन्दा अगाडि नै गर्नुपर्ने कुरा थियो। अब अहिले त विद्यालय पनि कति स्कुलतिर पनि क्लास नै चलिराखेको अवस्था छ, दमकतिर कता कता पनि चलिराखेको छ, माङ्सगुङतिर छ, कता कता छ।
उहाँहरूले
अब तपाईँको सिक्किमतिर, दार्जिलिङतिर त व्यापक छ, यहाँ मात्रै हो, नेपालमा कम्ती हो, व्यापक छ अहिले हाम्रो भाषाहरू लिपि सिक्ने कुराहरू। त्यसले गर्दा यहाँ पनि अहिले साँच्चै भन्नुपर्दा माङ्गिममा यो भाषा सिक्ने एउटा विद्यार्थीको सायद पहिलो नै सायद होला मलाई जस्तो लाग्छ। योभन्दा अगाडि मैले अरू माङ्गिममा त्यस्तो देखेको तर अलिअलि होला, तर मैले सुनेको छुइनँ। तर यो चाहिँ यहाँको चाहिँ शिव सदाशिवभरिको चाहिँ अहिले सायद पहिलो नै होला जस्तो लाग्छ मलाई, र मलाई खुसी लागेको छ। म माङ्गिमको सचिवको भएको नाताले, आफ्नो व्यक्तिगत नाताले पनि उहाँहरूलाई धेरै धेरै म उहाँहरूलाई धन्यवाद दिन्छु आइदिनु भयो, र संस्थाको तर्फबाट पनि उहाँहरूलाई धन्यवाद दिन्छु।
पहिलो होइन हामी त दोस्रो पढ्यौँ।
तपाईँहरूले सिक्दै गर्नु, तर धेरै होइन, 2 घन्टा 3 घन्टा गुरुले सिकाइदिनुहुन्छ, समय मिलाएर, त्यो पनि शनिबार पारेर सिकाउनुहुन्छ।
हामी दोस्रो मन्त्र हामी सबैको भजन पढ्यौँ, हामी दोस्रोमा पढ्यौँ।
तपाईँहरूको कामलाई पनि कुनै पनि त्यस्तो बाधा नपर्ने हिसाबले हामी सल्लाह गर्दै जान्छौँ। उहाँले परीक्षा लिँदै जानुहुन्छ होइन, र
पहिला यसरी लाएर त
परीक्षा लिँदै जानुहुन्छ।
त्यो के चाहिँ भन्नु खोजेको कि पढाइ भएको हाम्रो माङ्गिममा चाहिँ अरूमा भएको छैन
अनि
होइन, दोस्रो हो यो।
भन्नु खोजेको।
समय दिनुहुन्छ र तपाईँहरूलाई गुरुले समय तालिका पनि दिनुहुन्छ है। समय तालिका कुन समयमा कति घन्टाको तपाईँलाई पढाउने के भन्ने त्यो उहाँले समय दिएर आफूले समय अब उहाँको पनि समय मिल्नु पऱ्यो।
यो पाठ पूजा भइहाल्यो।
म तपाईँलाई यति घन्टा चाहिँ पढाउँछु भन्ने उहाँले तपाईँलाई भन्नुहुन्छ, तपाईँहरूले पनि सोध्नु पऱ्यो कति घन्टा हामीलाई पढाउने गुरु भन्नु पऱ्यो।
दाजु
आज परीक्षा पनि लिनुहुन्छ, परीक्षाको रिजल्ट पनि हुन्छ, अनि त्यो फर्स्ट सेकेन्डको कुरा पनि हुन्छ। हामी पनि सुन्छौँ समितिबाट बाहिर पनि हामी उहाँहरूलाई एउटा सहज वातावरण गराइदिनुको लागि समितिको तर्फबाट हामी उहाँहरूलाई सहयोग पनि बिच बिचमा गर्छौँ। आपसी हाम्रो त्यो के अरे फोनबाट अथवा कुराकानीबाट भेटघाट हुन्छ, छलफल हुँदै हुँदै गर्छ।
सुरु भइहाल्छ।
त्यसले गर्दाखेरि र सम्पूर्ण
यो सुरुवात गरेपछि हो हामी
काकाको मूर्ति पहिला अब घर
उपस्थित यहाँ भाषा सिक्ने विद्यार्थीहरूलाई म मेरो यो यति कुरा राख्दै अब समयको पनि पाबन्दी छ, गुरु अलिक भन्नुभयो, गुरुहरू निस्केर अघि नै आउनुभएको ले
सक्नु त सक्यो।
सक्यो भनेपछि
गर्दाखेरि अब म यहाँलाई मेरो यो भनाइलाई अलिकति अन्त्य गर्दै गुरुलाई यो कार्य गर्नको लागि अगाडि उद्घाटन गर्नको लागि हाम्रो वरिष्ठ गुरु हाम्रो यहाँको पूर्व हाम्रा वरिष्ठ हाम्रा के अरे माङ्गिम मन्दिरका मूल पुजारी नरबहादुर
बानी होइन गुरु,
केरुङज्यूलाई मानसमा बत्ती बालेर यस कार्यक्रम उद्घाटन गरिदिन म अनुरोध गर्दछु र सम्पूर्णले ताली पड्काएर तपाईँले स्वागत गरिदिनु होला उहाँले बत्ती बालिदिएपछि। ल अनि
भाइ तपाईँ यता भित्र छिर्नु, म यता बस्छु। तपाईँ पनि माला ल्याउनु भयो नि त।
माला मलाई थाहा नै भएन नि, केही माला लिएर आउँदै नि, आइडी कार्ड लिएर आउँदै, मलाई थाहा नै भएन यहाँ भेला भएको
ए।
र अब हर्क गुरुले पनि त्यो अगरबत्ती बालेर
देख्दा के रहेछ त भनेर हेर्न आएको।
त्यो ताली।
गरिदिनु होला।
ताली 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 ताली। अब लुम्बा गुरुले चाहिँ यो
अब बाल्नु खुसी लाग्यो। अब आजदेखि हाम्रो र विद्यार्थीहरू अझै पनि हाम्रो बढ्ने पनि बढ्न सक्छ। अब हामीले अलिकति एउटा वातावरण सहज मिलाइदिनुपर्छ।
गर्नुहुन्छ। ल, त्यसले गर्दा अब यसको मुन्दुम र कुशस्नान गर्ने, ओम गरेर अनि पढाइको सुरु हुन्छ हाम्रो।
भाषा लिपिबाट सरस्वती मातालाई उतारौँ, हाम्रो ध्यान पुगोस् भनेर।
ल, त्यसले हाम्रो पत्रकार हाम्रो गणेश भाइ राईज्यू र दिनेश पत्रकार दिनेश भाइ सबैजना यहाँ उपस्थित हुनुभएको छ।
ओमकार गर्ने सबैले ओमकार गर्ने, एकछिन है, सबैले ओमकार गर्ने ल। सुरु।
उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु म विक्रम माङ्गिङ समितिबाट तर्फबाट र आज खुसी लागेको छ। यति भन्दै म दुईटा शब्द यो म बन्द गर्दछु।
पसन्द छ, मैले खसिरहने काम गरिनँ। मैले चाहिँ अब यो एउटा हुन त अब यो माङहेम 2034 सालमा सिर्जना भएको यो माङहेम 2034 सालदेखि लगभग आजसम्म पूजाआजाको कार्यक्रम हुँदैछ। हरेक थोक अब राम्ररी चल्दैछ। अब त्यति मात्रै नभएर किन अब हामीले चाहिँ नि अलिकति आफ्नो लिपि पनि पढाउँ भन्ने खालको एउटा मेरो कौतूहल आयो, मेरो मनमा आयो। त मभन्दा अग्रज मेरो दाईहरूले पनि प्रयास गरे, कति पढाउनु खोजे होला, के के गरे त्यो म जान्दिनँ, पढाउनु चाहिँ खोजिएको छ यहाँ है। अनि कतिले आएर पढ्यो होला। फेरि मलाई कौतूहल जागो, म पनि पढाउँछु हौ भन्ने खालको मेरो मनदेखि आयो। मैले पोहोरैदेखि कुरा उठाएँ। अनि मलाई लाग्छ होइन, आफ्नो लिपि हो, पढाउनुले त्यति गाह्रो पर्दैन। म पनि भर्खर भर्खर त्यत्रो खास खारिएको मान्छे होइन, मेरो गुरुहरू हुनुहुन्छ, म उहाँसँग सिक्दैछु कसरी के अरे मुन्दुम पढ्नुपर्छ, कसरी चाहिँ यहाँ अगाडि बढ्नुपर्छ भन्ने उहाँ गुरुहरूसँग म सिक्दैछु। त्यो सिक्दा सिक्दै पनि मलाई कौतूहल लाग्यो, होइन म चाहिँ अब यहाँ युवा युवती नानीहरूले पढाउनु पर्छ होला भन्ने सोच गरेर मैले चाहिँ अब पोहोर गरेको, अहिले चाहिँ माङले पुर्यायो भन्नुपर्छ। आज यो भेला देख्दा मलाई खुसी लागेको छ, माङ खुसी भएको होला, महागुरु खुसी भएको होला। त्यसले गर्दाखेरि म अब धेरै भट्टिएन, मैले यो कपी बनाएर ल्याएको छु। हुन त तपाईँहरूले पनि के अरे यो के अरे सबैले पहिला किताब भन्छ, कसक कुबुङ सक भन्छ है, त्यो सबैले पढ्नुभएको छ होला। यो मैले यहाँ नेपालीमा अनि सानो नेपालीमा छ क, त्यहाँनिर ठुलो लिपिमा क छ, त्यस्तै गरी क ख ग ङ जम्मा 25वटा अक्षर हुन्छ। यो 25वटा अक्षर पढ्ने यहाँ नेपाली पढ्न जान्नेले सजिलै छ। यो के रहेछ यो द, यो चाहिँ यो कोठामा यो कोठा कोठामा ठ्याक ठ्याक लेखिदिएको छु कि त्यो पढ्ने। अब यो क ख मात्रै पढेर हुँदैन होइन, त्यसको मात्रा हुन्छ, त्यो नेपाली जस्तै हो। अब त्यसको मात्रा भनेको यो कका कि हो, यो अब यो कका कि अनि त्यतिले अलिक पुग्दैन, फेरि अ आ इ पनि चाहियो। यहाँ अ आ इ पनि राखेको छ ठ्याक्कै कोठामा ठ्याक्कै त्यो राखिदिएको छु है। त्यहाँदेखि अब यतिले मात्रै पुग्दैन होला, आदि अक्षर लाग्छ नेपालीको जस्तै हो, आदि अक्षर लाग्छ। यो क को आदि, यो ङ को आदि, यो न को आदि, यो त को आदि, यो के अरे प को आदि भनेर ठ्याक ठ्याक राखिदिएको छु। त्यहाँदेखि भएन, अब त्यहाँ के अरे क्य ख चाहिन्छ, क्र ख्र पनि चाहिन्छ, अलिकति ठ्याक ठ्याक मैले नमुनाको लागि राखिदिएको छु। अनि यतिले भयो, अब यति त लेखेँ, फेरि मैले यहाँ होमवर्क दिने ठाउँ कोठा काटेर राखिदिएको छु, पर जस्तो छ त्यस्तै नेपालीको सानो कमा लेख्ने, ठुलो हाम्रो लिपिमा लेख्ने ट्याक्कै त्यो छ। अनि यतापट्टि गएर अनि फेरि यतापट्टि जे छ उयो है त्यस्तो लेख्ने है, त्यो लेख्नेले अध्ययन होस् भनेर है, पढेर मात्रै हुँदैन। मैले मार्को ल्याएर ल्याइदिएको छु, मार्को ठ्याक्कै अक्षर लेख्ने है। अब मैले चाहिँ कपी बाँड्नु आएँ त तपाईँहरूलाई है।
यहाँ दुईजना मिलेन क्या पछाडिपट्टि।
लु यो मेरो लक्ष्मी गुरु तपाईँले है यो ल अध्ययन होस्, राम्रो जान्नुहोस् है। तपाईँ भोलि पछि जान्नुहुन्छ ल, तपाईँ अध्ययन गर्नु। हाम्रो बिचारी गुरु कहाँ पढ्नुहुन्छ? बिचारी गुरु, ए बिचारी गुरुले यो तपाईँलाई, तपाईँ त अब लिपि बल्ल पढ्ने मान्छे, तपाईँले भोलि पर्सिमै अध्ययन गर्नुहुन्छ। यो हेर्नु मात्रै हो कि हेर्ने बित्तिकै तपाईँलाई आइहाल्छ, किनभने नपढ्ने अलिक गाह्रो हुन्छ, पढ्ने त केही छैन। म अलिकति यता जान्छु, यताबाट म पाउँछु ल, म यताबाट बाँड्छु। लु यो बुहारीलाई पढ्नु, यो बुहारीलाई, यो पनि यता बुहारीलाई, यो तपाईँलाई।
भाइको नाम के हो?
तपाईँ म के हाम्रो कुम्बाल चाहिँ अनिवार्य छ, अनिवार्य।
बाबा पढ्ने हो, तिम्रो
लिपिता एउटा तपाईँ ए
कहाँ लेख्नु त
पढ्ने हो।
यो तपाईँ पुगेन भने भोलि पर्सि फेरि बनाएर ल्याउँछु ल।
शनिबार पढ्दैछ, शनिबार पढ्दैछ।
ए बाबुराम पनि क ख जान्दछ होला, पढ्दैन
पढ्ने हो,
होइन? उसले क ख जानेको छ, जानेको छ नि होइन?
पढ्दैन को अर्को भाइ
त्यसो भए यो उहाँले पास गर्नु ल। अर्को साथीलाई दिनु। कपीले पुगेन नि। त्यसो भए हो, त्यसो गर। ए दुईजना डबल भयो त, डबल डबल भयो हो। के पढ्दैन? यो दुईजना पढ्छ। यहाँ कसले पढ्छ भन्नु त? ए कसलाई? ए बाबु ल तिमी उपिन पढ्दैन, पढ्दैन, सानो छ, सानो
पढ्ने हो
नातिलाई
ल पढ्दैन।
यहाँ छ।
भाइ, भाइको नाम के भन त?
कर्पूरी क खरायो ख। ल क भन्नु त सबैले आफ्नो यता लेखन गर।
खै उपेन पढे तिमी पढ्ने हो नि होइन?
यो मेटिँदैन क्या, यो मेटिँदैन अब।
अब यहाँ एकजना
मेटी हेर्नु न।
मेटिँदैन क्या
उहाँलाई दिउँ ल, को अरे
पायो।
होइन, उहाँ
मेटिँदैन क्या यो।
त्यहाँनिर एउटा एउटा लिपि यस्तो हालिदिएको छ ल। त्यो सेवा भाउ सालमालको साथीले राखिदिनु पर्यो।
गुरु यहाँ एकजना आउनुभयो।